सपोज तपाईँले फर्स्टचोटि अटोक्याड खोल्दै हुनुहुन्छ अरे, मानौँ यहाँ सर्च गरेर तपाईँले यहाँनिर अटोक्याड लेखेर पनि आउँछ वा डेस्कटपमा गएर सिधै यहाँनिर तपाईँले अटोक्याड लेखेर पनि आउँछ है। जस्तै मैले यहाँनिर अटोक्याड भनेर लेखेँ, अटोक्याड 23 भनेर यसरी फाइल आयो। तपाईँले यसलाई क्लिक गर्नुभयो अनि एउटा हाम्रो अटोक्याडको पेज ओपन हुन्छ। अब यो भनेको चाहिँ हाम्रो अटोक्याडको welcome page भयो। यो तपाईँले रिसेन्ट भनेर देखिराख्नु भएको छ। यो भनेको तपाईँले जे जे कुराहरू गर्नु भएको छ, जे जे ओपन गर्नु भएको छ, सिधै यीबाट क्लिक गरेर ओपन गर्न पाइयो। तर यो भन्दा पनि तपाईँले के गर्नु पर्यो भने जुन फाइल तपाईँले सेभ गर्नुहुन्छ नि, सेभ गरेको फाइलको चाहिँ अटोक्याडको यस्तो खाले एक्सटेन्सन आउँछ। यो भनेको अटोक्याडको लोगो भयो। तपाईँले यही फाइललाई डबल क्लिक गरेर ओपन गर्न सजिलो हुन्छ। यहाँ गएर फेरि तपाईँले मुभ गर्ने बित्तिकै यो लोकेसनै चेन्ज हुन्छ, ओपन नहुन सक्छ। त्यही भएर यसको भर नपर्नु, जहाँ सेभ गर्नुहुन्छ त्यही फाइललाई नै ओपन गर्नु पर्यो क्याडमा। जस्तै यसलाई मैले डबल क्लिक मात्र गरेँ भने यो अटोक्याडमै ओपन हुन्छ यसरी है। अब हामीले फर्स्टचोटि अटोक्याड बनाउँदाखेरि तपाईँले ध्यान दिनुपर्ने कुरा भनेको युनिट मिलाउनु पर्छ। तपाईँहरू काम केमा गर्ने त? अब हामीसँग अप्सन भनेको फिट र इन्चमा छ, मिटरमा छ, एमएममा छ, सेन्टीमा छ। तपाईँले आफ्नो रिक्वायरमेन्ट अनुसारको पेजलाई, युनिटलाई मिलाउनु पर्छ। त्यसलाई हामी युनिट मिलाउने अप्सन भन्छौँ है। जस्तै मैले अब फर्स्टचोटि अटोक्याड खोल्दाखेरि यहाँ माथि ओपन र न्यू भनेर आइरहेछ। यो मैले न्यू भन्नेमा क्लिक गरेँ भने हाम्रो एउटा नयाँ पेज खुल्छ अटोक्याडको है। र यो जति पनि तपाईँले माथि देखिरहनु भएको छ नि, हामीलाई चाहिने भनेको यति हो। तपाईँले यहाँदेखि यहाँसम्मको सबै कुराहरू सिक्नुभयो भने अटोक्याड चलाउन चाहिने टुल भनेको नि यति हो। र अटोक्याड कसरी चलाउने भन्दाखेरि एउटा हातले माउस हुनु पर्यो। यो माउस भनेको नर्मली नेभिगेसनको लागि जुम, जस्तै तपाईँले केही कुरा बनाउनु भयो अरे र तपाईँले अगाडि जानु छ, जुम गर्नु छ, जुम इन गर्नु छ, यो सबै हामीले माउसले चलाउने। र अर्को हातले कमान्ड हान्नु पर्यो। कमान्ड भन्नाले चाहिँ जस्तै लाइन तान्नको लागि मैले यहाँ क्लिक गरेर पनि काम गर्न पाएँ वा सिधै एल इन्टर भनेर कमान्ड हालेर पनि मैले अटोक्याडलाई आदेश दिन पाएँ काम गर्नको लागि हैन। अनि त्यसपछि अब हामीले जब अटोक्याड खोल्छौँ, यहाँ तपाईँहरूले वाइ र एक्स भनेर देख्नु भएको छ। यो भनेको हाम्रो लागि ओरिजिन भयो। ओरिजिन भनेको चाहिँ अब यो एक्स किन भन्दा यो एक्स एक्सिस भयो, वाइ किन भन्दा why axis भयो। जसरी अटो स्केचअपमा तिनवटा कुरा हुन्छ, रातो, निलो र हरियो, यो थ्री भयो। यसमा एउटा एक्स्ट्रा जेड एक्सिस भनेर आएको छ, थ्री भयो। यो यसमा दुईवटा मात्र छ, त्यही भएर टु डी भयो। तपाईँले यसमा थ्री काम गर्न नसक्ने होइन, यसलाई पनि हामीले थ्री बनाउन मिल्छ। तर अटोक्याडको थ्री अलिकति गाह्रो छ क्या, बुझ्न पनि गाह्रो छ, यो खासै काम पनि हुँदैन। अब यही कुरा स्केचअपमा मैले अब मजाले चिल पारामा बनाउन सक्छु भने किन अलिकति धेरै मिहिनेत गर्ने त भन्ने कुरा हो। यसो पनि गर्न मिल्छ, गर्न नमिल्ने होइन। थ्री पनि गर्न पाइयो, टु डी पनि गर्न पाइयो, सबै कुरा गर्न पाइन्छ। तर मोस्टली हामीले स्केचअपमै थ्री डीलाई काम गर्छौँ। र यो जति पनि तपाईँले माथि देख्नु भएको छ नि, यसलाई चाहिँ हामीले नर्मली बुझ्दा यो मेनु भनेर बुझ्दा हुन्छ वा टुल भनेर बुझ्दा हुन्छ वा अटोक्याडको भाषामा चाहिँ यसलाई रिबन्स भन्छ, आरआइबिबिओएनएस रिबन्स भनेर भन्छ। नर्मली मेनु नै भयो। अब यो नर्मली हामीले काम गर्दाखेरि हामी अब एज अ इन्जिनियर हाम्रो इथिक्सले के भन्छ भन्दा हाम्रो नर्थ भनेको सधैँ माथि हुनुपर्छ। इन्जिनियरिङ कोड अफ कन्डक्ट जस्तै नर्थ सधैँ माथि हुन्छ। हाम्रो इस्ट भनेको सधैँ राइटतिर भयो, वेस्ट भनेको सधैँ लेफ्टतिर भयो अटोक्याडको, र साउथ भनेको सधैँ तल भयो। र काम गर्दा हामीले नर्मली नर्थलाई चाहिँ सधैँ माथि देखाएर नर्थकै बेसिसमा अलाइनमा हामी काम गर्छौँ डिजाइनहरू गर्दाखेरि। र यो माउसको चाहिँ धेरै इम्पोर्टेन्ट रोल छ तपाईँले कुनै पनि काम गर्दाखेरि। जस्तै इक्जाम्पलको रूपमा सपोज एउटा कुनै ड्रइङ छ अरे, ल सपोज यही ड्रइङ छ अरे। अब यो ड्रइङमा माउसको काम के हो भन्दा सपोज मैले अब जहाँ जानु छ, जस्तै मलाई यो पिलरमा जानु छ भने मैले माउसलाई यिनीहरू जुम गर्नु पर्यो, यसलाई नै खेदाउनु पर्यो, अनि फेरि जुम आउट। अब मलाई यता जानु पर्यो भने मैले माउसले यता लानु पर्यो र यसो यसलाई नै खेदाउनु पर्यो। यसरी जुम गर्नु पर्यो, जुम इन आउट गर्नु पर्यो। यही हो मेन इम्पोर्टेन्ट कुरा भनेको। क्याड सिक्नको लागि तपाईँलाई 60% भन्दा बढी चाहिँ नेभिगेसनमा अलिकति पोख्त हुनु पर्यो, हात चाहिँ बसाइदिनु पर्यो यसमा चाहिँ है। यो जुम गर्ने त भनेको तपाईँ जुन हाम्रो माउसमा स्क्वायर आइरहेछ नि त बिचको, तपाईँको आँखा चाहिँ त्यहाँ हुनु पर्यो र तपाईँले जहाँ जाने त्यसलाई नै खेदाउनु पर्यो। जस्तो मैले यहाँ जानु यसलाई नै खेदाउनु पर्यो यसरी राखेर। अब तपाईँ जानु छ यहाँ, तपाईँको माउस चाहिँ यहाँ, अब तपाईँले त्यसलाई हेरेर मात्र त त्यहाँ पुगिँदैन, तपाईँको माउस पनि यहीँनिर हुनु पर्यो भने यसलाई नै खेदाउनु पर्यो।
ठिक छ, यो फर्स्ट एउटा बेसिक हाम्रो चलाउने तरिका। अब हामीले केही कमान्डहरू दिएर यसलाई मिलाउनु पर्छ। भनेको अहिले मेरो माउस अलिक ठुलो देखिराख्नु भएको छ, जति धेरै ठुलो माउस हो त्यति धेरै काम गर्न सजिलो हुन्छ, धेरै मेहनत गर्नु पर्दैन, धेरै स्ट्रेस पर्दैन आँखालाई, धेरै जुम पनि गर्नु पर्दैन। तपाईँको लाइन सिधा छ कि बाङ्गो छ भनेर हामीले यही हाम्रो माउसकै कर्सरबाट राखेर पनि थाहा हुन सक्छ, यो बाङ्गो रहेछ है भनेर। अलिकति मेहनत, अलिकति स्ट्रेस कम हुन्छ यदि माउस ठुलो बनाउनुको लागि। र तपाईँले अटोक्याड चलाउँदाखेरि हामीले कमान्ड इन्टर गरेर पनि हान्न पाइयो। जस्तै हरेक कुराको कमान्ड हुन्छ, जस्तै लाइनको लागि एल इन्टर भयो, पोली लाइनको लागि पिएल इन्टर भयो, सर्कलको लागि सी इन्टर भयो। र तपाईँले जस्तै मैले मेरो माउस नर्मल देखिने भनेको जब हामीले बिचको स्क्वायर आउँछ, जब मैले कुनै पनि कमान्डमा मैले युज गरिरहेको छु भने, जस्तो मैले एल इन्टर गरेँ, मेरो कमान्डमा युज हुने बित्तिकै त्यो मेरो माउसको स्क्वायर हरायो भनेको मेरो माउस अहिले कुनै कमान्डमा अकुपाई भइरहेछ। र नर्मल कसरी हुने भन्दा नर्मल हुनको लागि तपाईँले माथि टपमा स्किप बटन हुन्छ नि हाम्रो, स्किप थिचेर हामी फेरि पछाडि यस फर्केर आउन सक्छौँ। ठिक छ,
माउसको यो कर्सरले
यसलाई ठुलो बनाउनलाई हामीले एउटा कमान्ड हान्नुपर्छ। कति पर्सेन्ट होइन, फरक पर्दैन, ठिक हो। ल यसो ट्राई गरौँ, म पछि रिभाइज गरिदिन्छु नि तपाईँलाई, यो भिडियोमा पनि छ, हेर्दै गर्दा पनि हुन्छ। ल अब हाम्रो पहिलो कमान्ड, ल हाम्रो अटोक्याड क्लासको अब फर्स्ट कमान्ड हान्नको लागि तपाईँको माउसमा यस्तो खाले एउटा नर्मल हुनु पर्यो, स्किप भनेर दबाउनु होला फर्स्टमा, ESC। र हामीले माउसको सेटिङ मिलाउनको लागि हाम्रो कमान्ड भनेको ओपी इन्टर, ओपी भनेको अप्सन, मैले ओपी अप्सन्स भनेर लेख्नु पर्दैन, जस्ट ओपी लेखेर इन्टर गऱ्यो भने हाम्रो अप्सनको पेज ओपन हुन्छ, यसरी खुल्छ। यहाँनिर तपाईँले मिलाउनु पर्ने भनेको ओपी, स्किप भनेको माथिको टपको यो राइट लेफ्ट, ओपी इन्टर लेख्नु ल, ओपी अनि इन्टर। यहाँ यिनीहरू लेख्नु पर्दैन, तपाईँले माउसमा जहाँ क्लिक गरे पनि हुन्छ। ओपी इन्टर यसरी खुल्छ है एउटा पेज है। अब यसमा हामीले मिलाउनु पर्ने भनेको जुन यो माउसमा अहिले बाहिर यो जुङ्गा जस्तो निस्किरहेको छ नि चारवटा, यो लाइन ठुलो बनाउनुको लागि तपाईँहरूले एउटा यहाँनिर डिस्प्ले भनेर अप्सन छ, त्यो डिस्प्ले भन्नेमा जानु पर्यो। सेकेन्डको डिस्प्ले, यहाँनिर एउटा क्रस हेयर साइज भनेर आइरहेछ, डिस्प्ले भन्नेमा जाने, डिस्प्ले भन्ने माथि मेनुमा, अनि यहाँ क्रस लगभग यसलाई तानेर 15 जति राखिदिनु अन्दाजी रूपमा है, यसरी 15 जतिमा लगाइदिनु। यो तपाईँको आफ्नो कस्टमाइजेबल कुरा हो, मलाई मन परेन भने म ठुलो पनि बनाउन पाएँ, ठुलो आयो। अब तपाईँलाई सानो चाहियो भने फेरि सानो पर्न यसलाई राख्नु, तर नर्मली मिनिमम भनेको 15 जति राख्दा अलिक कम्फर्टेबल हुन्छ। जस यतिको राख्नु न, पछि तपाईँलाई गाह्रो भने फेरि चेन्ज गर्न मिलिहाल्छ। ठिक छ। अब कसैले यो अटोक्याडमा सेतोमा काम गर्न मन लाग्ला, कसैलाई कालोमा काम गर्न मन लाग्ला, तर नर्मली मैले तपाईँलाई रिकमेन्ड गर्ने हो भने कालोमा बसेर काम गर्नु, आँखा खाँदैन। अब तपाईँले अटोक्याडमा काम गर्दा दिनभरि 5-6 घन्टा 8-9 घन्टा पनि हेरेर बस्नुपर्छ, आँखा बिग्रिन सक्छ। त्यही भएर ल ठिक छ, तपाईँलाई सेतो बसेर काम गर्नु छ भने यहाँ डार्क छ नि, त्यो डार्कलाई क्लिक गरेर तपाईँले लाइट भन्नेमा लाएर ओके गरिदिनु भयो भने माथि सेतो आउँछ। तर यो सेतोमा बसेर काम नगर्नु, अलिकति अनकम्फर्टेबल हुनसक्छ। अब यो ड्रइङलाई पनि मैले सेतो बनाउनु छ भने यहाँ कलर भनेर आउँछ र यसलाई मैले कलरलाई चेन्ज गरेर व्हाइट भनेर लाएर ओके गरेँ भने यो भित्रको ड्रइङ पनि सेतो हुन्छ। अलिकति not so good for eye है, अलिकति नगर्नु होला, यो चाहिँ कालैमा बसेर काम गर्नुहोस्। हजुर भएन,
पुरानो 2007 ट्राई गर्दा।
यसमा नि काम त गर्छ,
ब्ल्याकमा पनि दुईवटा ब्ल्याक छ नि,
हल्का एउटा लाइट भयो, अलिक एउटा धेरै डार्क भयो, ब्ल्याकै गरिदिन्छ।
ब्ल्याकै गर्दैन।
ओपी इन्टर गर्नु त, त्यहाँ कलर भनेर छ तल, डार्कै होस् हो, त्यहाँ गएर तपाईँलाई चेन्ज गर्नु पऱ्यो भने कलर त्यहाँ गएर आफ्नो अनुसार पाइयो। उता कलर भनेर छ, त्यो डार्कै होस्। ओके गर्दा अहिले एकैचोटि गरौँ न सर, अहिले यतिकै होस्, यो ओपी भनेरै बस्नु पऱ्यो यसमा। फेरि अटोक्याड खोलाउँदैछु, अटोक्याड यसमा त मिलेरै आउँछ, नयाँमा चाहिँ बनाउनु न। अनि त्यसपछि अर्को यहाँनिर तपाईँहरूले एउटा ओपन एन्ड सेभ भनेर देखिराख्नु भएको छ माथि मेनुमा। यो भनेको के भन्दा सपोज अहिले पनि कतिजनाले नगरपालिकाको इन्जिनियरहरूले साथै चलाउनुहुन्छ 2007।
तपाईँले काम गर्नुभएको छ 23मा, अलिकति जे होस् मोडर्न भर्जन भइरहेछ, तपाईँले काम गरेको भर्जनमा चाहिँ उता खुल्दैन क्या फेरि। त्यही भएर हामी के गर्नुपर्छ भने अब तपाईँहरूले आफ्नो काम पनि म सबसे लोएस्ट भर्जनमा सेभ गर्छु, जसले गर्दा जसले पनि ओपन गर्न सक्छ भनेर सोच्नु भएको छ भने यहाँनिर एउटा ओपन एन्ड सेभ भन्नेमा जाने, माथि सेभ एज भनेर आइरहेछ, यसलाई क्लिक गरेर अटोक्याड 2000मा लगाइदिनु भयो भने यो भनेको युनिभर्सल भयो, जहाँ पनि खुल्छ। हजुर फरक भर्जन मात्र फरक सेभ हुने हो,
हाम्रो यो
फाइलमा त्यो फरक हुँदैन।
फरक हुँदैन, फरक हुँदैन। ओपन इन्टरै गर्नु पऱ्यो फेरि। अटोक्याड 2000 LT लगाइदिनु भयो भने यो भनेको सबैमा ओपन भयो। हजुर होइन, you have created in modern version something भनेर आउँछ, ओपनै हुँदैन। 7को चाहिँ ठुलो होइन, फरक परेन, तर लेटेस्टबाट डाउनग्रेड चाहिँ भएन।
ड्रइङ बनाइसकेपछि यो चेन्ज गरेपछि सुरुमै गर्नुपर्छ।
उसलाई पठाउनु भन्दा अगाडि सेभ चाहिँ तपाईँले गर्नु पर्यो। यहाँ चेन्ज गरेपछि तपाईँले जति पनि ड्रइङहरू सेभ गर्नु सबै यसमै सेभ हुन्छ। त्यो चाहिँ एकैचोटि एड के भन्छ त्यसलाई, एकैचोटि एकमुष्ट भयो। ठिक छ,
पछि बिर्स्यो भने पछि पनि गर्नु।
पाइन्छ। त्यसपछि अर्को कहाँ जानु भन्दा माथि ड्राफ्टिङ भन्ने छ नि, यो ड्राफ्टिङ भन्नेमा जाने। माथि हेर्नु त टपमा ड्राफ्टिङ, यहाँनिर एउटा अटो स्न्याप मार्कर साइज र अर्को एपेरेचर साइज भनेर आएछ। जुन त हाम्रो माउसको बिचमा त्यो सर्कल थियो नि, स्क्वायर थियो नि, यसको साइज भनेको यो। यसलाई यसरी अन्दाजी रूपमा तानेर 60% जति राखिदिनु, अन्दाजी 60
पर्सेन्टेज।
होइन, अन्दाजी गर्नुपर्छ। यसो तानेर 60 जति राख, धेरै ठुलो पनि फेरि भत्ता देखिन्छ। ठिक छ। त्यसपछि यो सेलेक्सन भन्नेमा जानु अर्को, र यसलाई पनि दुइटालाई तानेर 60% जति राखिदिनु, दुइटैलाई तानिदिनु। सेलेक्सन भन्ने सेलेक्सन माथि लगभग 60 जति राखिदिनु। त्यसपछि ओके गर्नु अनि एप्लाई अनि क्लोज गरिदिनु। अब माउस अलिक ठुलो भयो होला अहिलेको भन्दा। ल, त्यसपछि यो हाम्रो अटोक्याडको तलपट्टि यो छ नि, यो हाम्रो मेन यो टुलहरू, यो पनि धेरै इम्पोर्टेन्ट छ। हरेक कुराको आफ्नो विशेषता हुन्छ। अब यसमा तपाईँले जब यो तलपट्टि डाउनतिर, अब यसमा जस्तै तपाईँले जब अन गर्नुहुन्छ तब कालोमा निलो आउँछ, यो भनेको अन भइरहेछ भनेर बुझ्नु पऱ्यो। अफ छ भने निलो कलर आउँदैन, यो भनेको अफ छ भनेर बुझ्नु पऱ्यो है। यसमा हामीलाई चाहिने धेरै कुराहरू छ। यसलाई अन गर्नको लागि कति कुराहरू थप्नुपर्छ, त्यसको लागि लास्टमा हेर्नु त एउटा तिनवटा डट छ नि कस्टमाइजेसन भनेर, तलको लास्टमा डाउनको राइटमा यसलाई क्लिक गर्नु अनि यति मैले टिक लगाएको जतिलाई अन गरिदिनु। म त्यसपछि एक्सप्लेन गरिदिन्छु। यो लास्टको तिनवटा डटमा क्लिक गर्नु, यसलाई अन गरिदिनु। साथमा छैन होला, यसरी कति पर्सेन्ट भयो हजुरको इन्स्टलेसन हेर्नु, किन स्लो भयो क्या। अनि ल्यापटपको स्पेसिफिकेसन है साँच्ची, तपाईँलाई मिनिमम 8 GB RAM चाहियो, एउटा राम्रोवाला माउस चाहियो, गेमिङ माउस, अनि चार्जर ल्याउनु होला सधैँ, अनि एसएसडी भयो झन् बेस्ट। जस एसएसडी छैन ऱ्याम पुग्दैन भने 5000 जति चाहिँ अब चुना लाग्छ, फेरि खर्च हुन्छ। नयाँ किन्ने सोचमा हुनुहुन्छ राम्रैवाला किन्नु।
सर, यो गेमिङ माउसमा प्रयोग हुन्छ?
यो पछि हामीलाई यो चाहिन्छ क्या सर, यो चाहिँ बिग्रिनु भएन, व्हिल छ नि, यो चाहिँ हामीलाई चाहिरहेको छ। यो चाहिँ तपाईँको काम गर्दैन रहेछ यसमा त, तपाईँको बिग्रेको रहेछ। हजुर सबसे बढी बिग्रिने यो हामीले चलाउँदा।
यो मैले चाहिँ डिसेम्बरसम्म गरेको छु कि यो अटोक्याड, अनि पछि त्यो गरेको चाहिँ जान्छ कि हुँदै जान्छ?
कसो डिसेम्बर भन्नाले तपाईँले पेड भर्जन किन्नुभएको,
क्र्याक गरेन। पेड गर्छु मेरो भाइले दिएको थियो। डिसेम्बरसम्मको चाहिँ डेट रहेछ कि स्टुडेन्ट आइडी कार्डबाट हुँदो रहेछ नि त।
तर फेरि प्रिन्ट गरेर तल स्टुडेन्ट भर्जन भनेर बेन्चमार्क आउँछ, के फरक पर्दैन, क्राके सबैले चलाउने क्राके। ठिक छ, यहाँ गएर अन गरिदिनु ल। त्यसपछि म तपाईँहरूलाई अलिअलि एक्सप्लेन गरेँ, यहाँ हेर्नु ल।
यो जुन तपाईँहरूले फर्स्टमा एउटा यो देखिराख्नु भएको छ नि यो हल्लेको, यसलाई हामी कोअर्डिनेट्स भन्छौँ। यो भनेको अटोक्याड के हो भन्दा अटोक्याड भनेको इन्फानाइट हुन्छ कि तपाईँले जतिवटा पनि ड्रइङ हाल्न सक्नुहुन्छ, काम गर्न सक्नुहुन्छ। जति धेरै तपाईँले पछाडि पछाडि जुम गर्नुभयो त्यति धेरै तपाईँ पछाडि पछाडि आउँदै जानुहुन्छ। यो अन गर्नुपर्छ, यो अन गर्न तल थ्री डटमा जाने लास्टमा, अनि यहाँ गएर सबैलाई अन गरिदिने, यतिलाई त्यसलाई अन गरिदिने। धेरै कम्प्लेक्स छ क्या सर, अनि खासै राम्रो पनि आउँदैन। अब त बाबाहरूको पालाको हो नि त त्यो त, अनि त्यो अहिले मोडर्न यत्रो स्केचअप आइसक्यो, अनि किन त्यस्तो दुःख गर्नु त। अब यहाँ हेर्नु ल, जब तपाईँले पछाडि पछाडि जुम गर्नुहुन्छ नि त्यसपछि यहाँनिर यसरी माइनस आउँछ, लास्टमा गएर ई आउँछ, ई भनेको इन्फानाइट। र तपाईँ के बुझ्नु भन्दा हेलिकप्टरबाट पृथ्वीमा भएको मान्छे हेरे बराबर कामै देखिँदैन। त्यही भएर यो धेर पछाडि जुम नगर्नु, सकेसम्म तपाईँहरू 1000 स्क्वायर फिटसम्म भएकोमा काम गर्नु होला, त्योभन्दा बढी चाहिँ जुम नगर्नु। ल यदि हराउनै भयो भने पनि अब मैले एउटा कमान्ड हान्नु पऱ्यो, जेट इन्टर ए इन्टर गरेर मैले कमान्ड हालेँ भने म जहाँ कति पुग्छु, जेट इन्टर ए इन्टर। यो चाहिँ हराएको बेला फर्किने command, Z enter A enter, enter A enter. हेर्नु त, ठ्याक्क भयो नि त, 8.51 आयो नि त। त्यो चाहिँ ह्याचिङमा पाउँछु, ठिक छ, यो भयो है। त्यसपछि यहाँनिर एउटा तपाईँले जेट इन्टर ए इन्टर, एकचोटि जेट लेखेर इन्टर गर्नु, ए इन्टर गर्नु, त्यहाँ लेख्नु पर्दैन सर, हजुरले जेट ऱ्यान्डमली यिनीहरू लेख्दा पनि चल्छ, स्किप गर्नु त सुरुमा जेट इन्टर ए इन्टर र त्यसपछि यहाँनिर यो एउटा ह्याचिङ खाले सिम्बल देखिराख्नु भएको छ नि, यो भनेको ग्रिड मोड हो। ग्रिड मोड भनेको जब यसलाई मैले अफ गर्छु यो हाम्रो क्याडमा भएको साना साना बट्टाहरू हट्छ, जब यसलाई मैले अन गर्छु यो आउँछ। यो यसको पनि इम्पोर्टेन्ट छ, यो भयो भने तपाईँको लाइनहरू सिधा छ कि छैन यहीँबाट पनि थाहा हुन्छ। अलिकति आँखा पनि खाँदैन कि, यसलाई अफ गर्नु भने फेरि मोनोटोनस देखिन्छ, कालो मात्र देखिन्छ, त्यही भएर अलिक गाह्रो होला। यसलाई चाहिँ अन गरेर काम गर्नु। त्यसपछि एउटा यो साना साना थोप्ला छ, यो चाहिँ मलाई यसको थाहा, यो खासै युज पनि हुँदैन, यसलाई चाहिँ अफै गरेको ठिक छ, ठिक छ, यो थोप्ला थोप्लावाला। त्यसपछि यहाँनिर एउटा प्लस माइनस खाले सिम्बल छ, यसलाई हामी डाइनामिक इनपुट भन्छौँ। यसको काम भनेको जस्तै मैले यसलाई अफ गरेँ भने मैले केही कमान्ड हानेँ भने मेरो कमान्ड यहाँ मात्र देखाउँछ। जब यसलाई मैले अन गर्छु त्यसपछि मैले कुनै पनि कमान्ड, जस्तै मैले लाइन एल थिचेँ भने मेरो कमान्ड अब माउसमै देखाउँछ। जस्तै एल गरेँ भने हुन्छ नि, एल गर्नुभयो भने तपाईँले ए यो अन भएर सरी, यसरी एल गरेर गर्नु है, लाउन माउसमै आयो भनेको तपाईँले यो अन गर्नु भएको छ भने जहाँसुकै माउस लगाएर पनि कमान्ड हान्नु, ठ्याक्क माउसमै कमान्ड आउँछ क्या, सजिलो हुन्छ काम गर्नको लागि यो प्लस माइनस होला, ठिक छ। त्यसपछि यसलाई हामी डाइनामिक इनपुट भन्छौँ। त्यसपछि अर्को छ, यसलाई हामी अर्थो भन्छौँ। यो अन, यो पनि तपाईँले घरि अन गर्नु पर्यो घरि अफ गर्नु पर्यो। यसको काम भनेको चाहिँ कुनै पनि लाइन तान्दाखेरि यदि मैले यसलाई अन गरेँ भने मेरो लाइन सिधा मात्रै आउँछ, 90 डिग्रीमा मात्रै आउँछ यदि यसलाई अन गर्नु भएको छ भने। यदि यसलाई तपाईँले अफ गर्नु भएको छ भने तपाईँको लाइन फ्रिली जता पनि बन्छ, ऱ्यान्डम। लाइन तान्नको लागि एल इन्टर गर्नु, एल लेखेर इन्टर गर्ने, एउटा पोइन्ट क्लिक गर्ने, तान्ने, फेरि यसरी क्लिक गर्ने। अहिले यसरी ऱ्यान्डमली सिक्नु, ठिक छ। यसलाई तपाईँले अन गर्नुभयो भने लाइन सिधा मात्र बन्यो, अब स्ट्रेट स्ट्रेट बन्छ 90 डिग्रीमा। अफ गर्यो भने ऱ्यान्डमली जता फ्रिली बन्यो। हजुर
ग्रिड अन गरेपछि यो
के जान्छ सर?
अर्थबाट अफ हुँदो रहेछ, भइरहेको छ।
हुँदैन,
यहाँ नगरेको।
उता सिलेक्ट गरेको।
माथि तल माथि तल भइरहेको केही फरक।
यसलाई म भन्छु ल, ठिक छ। अनि एउटा कुरा के भन्दा अटोक्याडमा चाहिँ तपाईँले केही कुरालाई मल्टिपल सिलेक्ट गर्नु छ भने यसरी ड्र्याग गरेर सिलेक्ट गर्नु पर्दैन। यसमा हरेक क्लिक भनेको मल्टिपल क्लिक हो। जसरी हामीले ल्यापटपतिर पनि केही कुरा मैले मल्टिपल गर्नको लागि एउटा क्लिक गरेँ, कन्ट्रोल थिच्छौँ नि, अनि सिलेक्ट गर्छौँ नि यसरी कन्ट्रोल थिचेर। यसमा चाहिँ ठ्याक्कै उल्टो छ। तपाईँले केही कुरालाई मल्टिपल क्लिक गर्नु छ भने हरेक क्लिक भनेको मल्टिपल क्लिक हो, मैले केही थिच्नु पर्दैन, जस्ट क्लिक मात्र गर्ने। यसमा डिससेलेक्ट गर्न चाहिँ तपाईँले सिफ्ट थिच्नु पर्यो अनि क्लिक गर्नु पर्यो, उल्टो छ।
सिफ्ट थिचिराख्नु पऱ्यो, सिफ्ट अनि क्लिक गर्नु पऱ्यो जुनलाई हटाउनु छ। जस्तै तपाईँले लाइनलाई क्लिक गर्दा यसरी क्लिक गर्नुमा सेलेक्ट भयो नि, अब यसलाई मैले डिसेलेक्ट गर्नु छ, अनसेलेक्ट गर्नु छ भने सिफ्ट थिचिराख्ने, सिफ्ट अनि क्लिक गर्ने। अनि काम गर्दा जुम गरेर काम गर्ने हेबिट बसाउनु, नजिकै जानु पऱ्यो, सिफ्ट। जस्तै तपाईँले लाइन तान्नु भयो भने त यो सेलेक्ट भइरहेछ, अब यसलाई मैले डिसेलेक्ट गर्नाले सिफ्ट थिचिराख्नु अनि यसलाई क्लिक गर्ने, हजुर हटाउनको लागि। ल हजुर एकछिनमा क्लिक गर्नु त, सेलेक्ट गर्नु त, त्यही लाइनमा सिफ्ट थिचिराख्नु, त्यसलाई क्लिक गर्नु, क्लिक। तपाईँ धेरै नजिक जानुभयो जस्तो छ, धेरै नजिक जानुभयो तपाईँ। यसलाई थोरै माथिबाट यसरी हेर्नु, जस्तै यसलाई तपाईँले क्लिक गर्नुभयो सेलेक्ट भयो नि त, हटाउनु सिफ्ट थिचिराख्नु अनि फेरि यो लाइनलाई क्लिक गर्नु, हटाउनुलाई डिसेलेक्ट हुन्छ कि, डिसेलेक्ट गर्नको लागि। डिलिट गर्न त सेलेक्ट गरेर डिलिट गर्न पाइहाल्यो है। त्यसपछि यहाँनिर एउटा तपाईँले स्क्वायर खाले बट्टा देख्नु भएको छ है। यो बट्टाको काम भनेको जस्तै मैले एउटा लाइन ताने अरे ऱ्यान्डम है, अब फेरि मैले एल गरेर अर्को एउटा लाइनको कमान्ड हाने र यो बट्टा मेरो अन छ। जब यो मेरो बट्टा अन हुन्छ मैले लाइनको starting point, ending point, centre सबै क्याडले नै भेटिदिन्छ, अलिकति मेहनत कम भयो। जब तपाईँले यसलाई अफ गरिदिनुहुन्छ नि यो स्क्वायर खाले अप्सनलाई तलपट्टिको, यसलाई अफ गर्ने बित्तिकै मैले लाइनको कुनै पनि पोइन्ट भेट्दिनँ क्या। त्यसो हेर्दा अब मिले जस्तो लाग्छ, तर यहाँ तपाईँको इरर आइरहेको हुन्छ है। त्यही भएर यसलाई पनि अन गरेर बस्ने काम गर्नुपर्छ। स्न्याप, अब्जेक्ट स्न्याप भन्छ यसलाई। त्यसलाई अफ गर्नुभयो भने हजुरले कुनै पनि भेट्नु भएन। हजुर अल गर्नुपछि एउटा कुनै कमान्ड हान्नुपर्छ, लाइन फेरि कमान्ड हान्नु पऱ्यो। हजुर
यो भन्नु अनि
हजुर जस्तै यस्तो अहिले मैले अफ गरेको छु नि त, मैले एल इन्टर गरेर कमान्ड हानेँ र यसमा लगेर मैले छोएँ भने यसले मेरो केही देखाएन। यसलाई मैले अन गरेँ, अब मैले छोएँ भने देखाएँ भनेको कमान्ड चाहिँ हान्नु पऱ्यो फेरि लाइन एल इन्टर। अब यो स्क्वायरको बट्टा अन गरेपछि यसको थोरै पछाडि एउटा डाउन एरो छ नि, लाइन तान्नु पऱ्यो फर्स्टमा, होइन यसलाई अन गर्नुपर्छ। यो डाउन एरोमा जानु त सर, यो सानो थोप्लामा यहाँ गएर जति पनि छ नि सबैलाई अन गरिदिनु। तपाईँको अलिक भित्र पस्नुपर्छ साथमा त
यो ओ स्न्याप
हो। त्यसलाई राइट क्लिक गर्नु त, अब्जेक्ट स्न्यापलाई राइट क्लिक गर्नु, अब्जेक्टलाई सेटिङ सबैलाई अफ अन गरिदिनु यस।
अनि आइराख्दैन यो भन्नाले मैले यता क्लिक गरेँ नि त, अनि यता पनि गरेँ,
हजुर आइयो माथि लानु
अनि अब
कि यो अन छ नि त तपाईँको, त्यो सिधा गइरहेछ लाइन, यसलाई अफ गरिदिनु त अर्कोलाई हो, त्यसलाई अब फ्रिली जता पनि पाइयो।
यसले अनि यो हटिहाल्दो रहेछ नि त स्केच।
स्किप त हट्यो, हट्नलाई स्किप गर्नु हो।
अनि यो चाहिँ के को लागि काम लाग्छ त पोइन्टहरू चाहिँ?
यो पोइन्टहरू जस्तै तपाईँले सबैलाई अन गर्नुभयो, तपाईँले लाइन तान्नुभयो अरे, एउटा वाल बनाउँदै हुनुहुन्छ अरे, वाल बनाउनु भयो। अब मलाई फेरि यो पोइन्टबाट अर्को लाइन तान्नु छ अरे, मैले यसलाई अफ गरेँ, मैले एल इन्टर गरेँ, यसलाई मैले गरेँ, यसले मेरो पोइन्ट देखाउँदैन क्या। जब अन गर्छु नि तब मात्रै यसले मेरो इन्टरसेक्सन पोइन्ट देखाउँछ कि, यसरी ठ्याक्क मिल्छ। त्यही भएर यो अन गरेर काम गर्नुपर्छ। हजुर के अरे यस्तो तपाईँले एउटा लाइन तान्नुभयो, यसलाई तपाईँले अफ गर्नुभएको छ अरे सपोज। अब मैले फेरि अर्को यहीँबाट अर्को लाइन तान्नु छ अरे, मैले एल इन्टर भनेर कमेन्ट हानेँ, छोएँ, देखाएन, देखाएन नि त। अब यसलाई जब अन गर्छु, अब छुन्छु, यसले मेरो इन पोइन्ट पनि देखायो, मिड पोइन्ट पनि, कर्जर राख्न यो एक्युरेट हुन्छ क्या, नभए इरर आउँछ। यो अरू कुराहरू पनि छ, यो अरू कुरा पछि तपाईँहरूलाई म चाहिँदै गर्दा बिस्तारै म भन्दै जान्छु ल। अहिले बेसिकमा चाहिने यति नै हो। अब हामीले पढ्ने भनेको यहाँनिर चाहिँ फिट युनिट भनेको चाहिँ फिट र इन्चमा बसेर काम गर्छौँ है हामीले। मैले तपाईँलाई सिकाउने भनेको चाहिँ अब तपाईँले फिटमा काम गर्नु भएको छ, त्यसलाई तपाईँले एमएममा पनि लान पाउनुभयो, मिटरमा लानु त फरक पर्दैन, गाह्रो काम पनि छैन, सजिलै छ। त्यो पनि पछि हामी सिक्नुपर्छ।
तर यहाँ क्लासमा चाहिँ हामी इन्च र फिटमै बसेर काम गर्छौँ। अब एउटा कुरा के याद गर्नु भन्दा जब तपाईँले अटोक्याड न्यू भनेर काम गर्नु भएको छ नि, ओपन गर्नुहुन्छ नि, हाम्रो ड्रइङ अटोमेटिकली एमएम वा मिटरमा जान्छ। अब तपाईँले एभ्री डे न्यू भनेर क्लिक गर्दै गर्नुभयो भने तपाईँले 15 मिनट 20 मिनट सधैँ यो टाइम मिलाएरै जान्छ। त्यही भएर नर्मली हामीले क्याडमा काम गर्दा के गर्छौँ भने जस्तै मैले फिटमा काम गर्नु छ, जति पनि सेटिङ छ सबैलाई सेभ गर्छु। जस्तै यसलाई मैले सेभ गरेँ र यसलाई मैले समथिङ एउटा कुनै क्लाइन्टको नाम राखिदिएँ हुन्छ नि, अब सबै फिट भनेर राखेँ अरे। यो चाहिँ मेरो यसलाई हामी टेम्प्लेट भन्छौँ। अब मैले भोलिपल्ट काम गर्नु छ भने त्यही फिट लेखेकै टेम्प्लेटमा जान्छु र त्यसलाई ओपन गर्छु। त्यो हुँदा मेरो 15-20 मिनट बच्छ, नभए यो सधैँ मिलाइराख्नुपर्छ। त्यही भएर अलिकति किन झन्झट गर्नु त, यसलाई नै हामी टेम्प्लेट भन्छौँ है। अब हामीले युनिट मिलाउनको लागि हाम्रो कमान्ड भनेको युएन लेखेर इन्टर गर्ने। यहाँनिर तपाईँहरूले लेन टाइपमा डेसिमल भनेर देखिराख्नु भएको छ। यो डेसिमल भनेको चाहिँ मेट्रिक सिस्टममा युज हुन्छ, भनेको एमएम वा मिटरमा। अब मैले फिट र इन्चमा गर्नको लागि यो डेसिमललाई चेन्ज गरेर कि त आर्किटेक्चरलमा राख्नु पर्यो कि त इन्जिनियरिङमा राख्नु पर्यो, दुईटामा जुन राखे नै हुन्छ। फरक के छ भन्दा आर्किटेक्चरमा अलिकति एस्थेटिक लुक्सहरूको डिजाइनको प्याटर्न अलिकति धेरै छ क्या, अलिक धेरै फ्लेक्सिबल छ, तपाईँहरूलाई अप्सन धेरै आउँछ, त्यही भएर यसमै बसेर काम गर्नु है। त्यसपछि यहाँनिर प्रिसिजन भनेर छ। प्रिसिजन भनेको चाहिँ अब नर्मली हामीले बुझ्दाखेरि 12 इन्चको 1 फिट हो। अब हामी सपोज 12 फिट 5 इन्च 5.5 इन्च त लेख्दैनौँ, कि 6 इन्च लेख्छौँ कि 5 इन्च लेख्छौँ। त्यही हो प्रिसिजन भनेको नर्मली तपाईँले कति इररलाई मिनिमाइज गर्ने त। अब यो सुता भन्छ नि इन्टेरियर काम गर्दाखेरि 1/16, 1/32, 4/2 यस्तो के के हुन्छ नि, यो भनेको चाहिँ तपाईँले एकुरेट काम गर्नको लागि इन्टेरियरमा नर्मली युज हुन्छ यो प्रिसिजन। अब हामीले अहिले यसलाई चेन्ज गरेर 0 फिट 0 इन्च भन्नेमा लगाइदिने। यो सिङ्गल थोप्ला भनेको फिटको सिम्बल हो, डबल थोप्ला भनेको इन्चको सिम्बल हो। यो सिङ्गल थोप्ला सबै यो भनेको 0 फिट 0 इन्च भनेर बुझ्नु पर्यो बुझ्दाखेरि। अनि त्यसपछि यहाँनिर एउटा इन्सर्सन स्केल भनेर छ, यहाँनिर इन्चेस भनेर आइरहेछ है। यो भनेको मैले कुनै पनि डाइमेन्सन नहानिकन सपोज मैले एउटा 10 भनेर इन्टर गर्ने बित्तिकै यसले मेरो इन्च भनेर बुझ्छ। मैले इन्चको लागि इन्च दुईटा थोप्ला हालिराख्नु पर्दैन, बिना भ्याल युनिटको सबै भ्यालुहरू हाम्रो अटोमेटिकली इन्चमा जान्छ। मैले 100 लेखेर इन्टर गरेँ भने यसले 100 इन्च भनेर बुझ्छ होइन, फिटमै हुन्छ तर भन्दैन, त्यो त हामीले डाइमेन्सनमा मिलाउनु पर्छ फेरि। अहिले यसले भन्न त 1 फिट 6 इन्च, 18 भनेर हान्नु भने त्यसले 1 फिट 6 इन्च नै भन्छ। यति गरेपछि अब हाम्रो एङ्गल पनि नर्मली डेसिमल डिग्रीमै हुन्छ, यही नै छोडिदिनु। प्रिसिजन पनि हाम्रो एङ्गलको 5.6 डिग्री त लेख्दैनौँ हामी, कि 50 डिग्री वा 60 डिग्री भन्छौँ होइन। त्यही भएर प्रिसिजनलाई पनि 0 भनेर लगाइदिनु। यति गरेपछि ओके गरिदिनु। यति गरेपछि हाम्रो युनिट भनेको फिट र इन्चमा सेट भयो। अब त्यसपछि जस्तै मैले एउटा लाइन तानेँ अरे, एउटा लाइन तान्नको लागि मैले एल इन्टर गरेँ, एउटा पोइन्ट क्लिक गरेँ, डिरेक्सन दिएर सपोज 10 भनेर मैले फिट लेखेर इन्टर गरेँ भने मेरो 10 फिटको लाइन बन्यो। तर जब म यसको डाइमेन्सन चेक गर्छु नि, यसले अहिले पनि मेरो डाइमेन्सनलाई एमएममै देखाइरहेको हुन्छ, 120 एमएम भनेर देखाइरहेछ सपोज। अब मैले युनिट मिलाइसकेपछि फेरि डाइमेन्सनको पनि युनिटलाई चेन्ज गर्नुपर्छ। अहिले यसले एमएममै देखाइरहेछ, मेरो लाइन त 10 फिटको छ, ठिक छ, तर मेरो डाइमेन्सन एमएममा देखाइरहेछ। अब तपाईँले कुनै पनि डाइमेन्सनको टेक्स्ट भयो, हाइट भयो, कलर भयो, जति पनि हाम्रो टेक्स्ट सम्बन्धी रिलेटेड कुरा हुन्छ नि, त्यसलाई हामीले मेन के अरे मिलाउनु छ वा चेन्ज गर्नु छ भने हामीले कमान्ड भनेको डी लेखेर इन्टर गर्नु पर्यो। यो भनेको dimension style manager, D enter. यो चाहिँ डाइमेन्सनको सेटिङहरू मिलाउनको लागि 10 देखाइरहेछ, फिट पनि आएन, इन्च पनि आएन नि त, ठिक छ। यहाँनिर तपाईँले डी इन्टर गरेपछि यो हाम्रो डाइमेन्सन स्टाइल म्यानेजर भनेर एउटा पेज खुल्छ। अब यो भनेको चाहिँ अब हामीले कुनै पनि डाइमेन्सन, जस्तै कसैले एरो दिन्छ नि डाइमेन्सनमा, कसैले स्ल्यास दिएको हुन्छ, कसैले के के देखिरहेको हुन्छ, यो सबै सेटिङहरू यहाँबाट बनाउन मिल्छ। अब तपाईँहरू यो मोडिफाई भन्नेमा जानु पर्यो, माथिको अपको राइटतिर मोडिफाई भन्नेलाई क्लिक गर्नु, यस्तो खाले पेज खुल्छ, ठिक छ। अब यसमा तपाईँले मिलाउनु पर्ने भनेको हामीले कुनै पनि डाइमेन्सन दिँदाखेरि यसरी लाइन आयो भने अलिकति फोहोर देखिन्छ क्या काम, यो लाइनले गजाङगुजुङ देखाइन्छ, अलिक नराम्रो देखाइन्छ। नर्मली हामीले डाइमेन्सनमा यस्तो खाले भर्टिकल लाइन राख्दैनौँ। यसलाई मैले अफ गर्नु छ भने यो तल सप्रेस भनेर छ नि, यहाँनिर एक्सटेन्ड लाइन 1 र 2 भनेर चाहिँ यो दुईटालाई अन गर्ने बित्तिकै यहाँको लाइन हट्यो, अलिक फाइन देखिन्छ भने। यो अन नगर्नेले यो खै किन उल्टो, खासमा अफ हुँदा चाहिँ उतो हुनुपर्ने, अन गर्दा चाहिँ अफ हुन्छ होइन, ठिक छ। अब त्यसपछि अर्को अप्सन जानु त, यसमा हामीले अहिले चाहिने बेसिकमा यति नै छोडिदिनु। अर्को भनेको सिम्बल एन्ड एरो भन्नेमा जानु, उता तलको सप्रेस भनेर अन गर्नु छ, लाइनमा गएर सुरुमा लाइन भन्नेमा जानु, त्यो दुइटालाई अन गरिदिनु, टिक गरिदिनु तलकोलाई। त्यसपछि माथि सिम्बल एन्ड एरो भन्ने अर्कोमा जानु, अर्को मेनु। अब यहाँ गएर तपाईँले यसरी देख्नुहुन्छ। अब कसैले एरो दिन्छ, कसैले स्ल्यास दिन्छ, यो भनेको र यसको मापदण्ड केही छैन, तपाईँको आफ्नो मुडको कुरा हो, कस्टमाइजेबल कुरा हो, तपाईँलाई जस्तो मन लाग्छ त्यस्तै राख्न पाइयो, यसमा कसैले केही भन्दैन है। तर नर्मली हामीले युज गर्ने भनेको यस्तो एरो खाले युज हुन्छ र अर्को स्ल्यासवाला युज हुन्छ। अब यसलाई तपाईँले चेन्ज गर्नु छ भने यो फर्स्ट सेकेन्ड लिडर भनेर छ नि यहाँनिर, यसको मैले क्लोज फिल भनेर आइरहेको छ, क्लोज फिल भनेको एरो हो, यसलाई मैले क्लिक गर्ने बित्तिकै अरू अप्सन पाइन्छ। जस्तै मलाई आर्किटेक्चरल टिक चाहियो कि तपाईँलाई के चाहियो, आफ्नो तपाईँलाई जस्तो मन लाग्छ त्यो राख्न पाउनुहुन्छ, फरक पर्दैन यसले। तर नर्मली हाम्रो क्लोज फिल्ड भनेरै युज भइरहेको हुन्छ, वा आर्किटेक्चरल टिक भनेर हुन्छ, वा अब्लिक भनेर हुन्छ, यो चाहिँ युज भइरहेको हुन्छ। अहिले अब्लिक भन्नेमै लगाइदिउँ ल, ठिक छ। अनि यो एरो साइज भनेर छ। अब यस्तै हाम्रो जुन यो नक्सा बनाउँछ नि घरहरूको, घरको एरो साइजमा जुन हाम्रो टेक्स्ट हुन्छ नि डाइमेन्सन, यो नर्मली हाम्रो 7 इन्चको हुन्छ। लाइक एउटा के भन्छ, ठ्याक्कै हेर्दाखेरि मजाले देखिने, बुझिने पनि, हेर्दा फाइन पनि देखिनको लागि टेक्स्टको हाइट भनेको 7 इन्चको राखिन्छ नर्मली हामीले। त्योभन्दा बढी ठुलो ठुलो प्रोजेक्टमा फेरि 7 इन्चले भ्याउँदैन। तपाईँले 100 फिटको घर बनाउँदै हुनुहुन्छ भने 7 इन्च कत्रो देखिला, यत्रो त देखिला, घरसम्म चाहिँ जस ठिक हुन्छ 7 इन्च, त्योभन्दा बढी आफ्नो रिक्वायरमेन्ट अनुसार चेन्ज गर्न पाइयो है। यहाँनिर एउटा एरो साइज भनेर छ। नर्मली हाम्रो एरो साइज यो जुन साइज छ नि, यो हामीले 3 इन्चीदेखि 4 इन्चीसम्मको राखिन्छ। अब मैले यहाँ 4 इन्ची कसरी लेख्ने भन्दाखेरि यो एरो साइज लेखेको छ, मैले माउसले यहाँ लगेर ब्याक स्पेस दिएर भएको कुरालाई डिलिट गरेँ। त्यसपछि मलाई 4 इन्ची हाल्नु छ भने जस्ट 4 लेखेर इन्टर गर्नुभयो भने इन्ची आउँछ अटोमेटिकल्ली, मैले इन्च पनि हानिराख्नु पर्दैन, 4 इन्टर भनेको इन्चमा आयो, ठिक छ। यो दुईटा थोप्ला भनेको इन्च भयो है। त्यसपछि अर्को टेक्स्ट भन्नेमा जानु त, माथि अर्को मेनु। अब यहाँनिर तपाईँले कुनै पनि टेक्स्ट लेख्दाखेरि त्यसको कलर कुनमा लेख्नुहुन्छ हुन्छ नि, कलर पनि रातो, निलो, सेतो, यो भनेको तपाईँको आँखाको प्लेजर मात्र हो। तपाईँले लास्टमा प्रिन्ट गर्ने भनेको सेतै प्रिन्ट गर्नुपर्छ, क्याडमा काम गर्दा मात्र कलरफुल बनाएर काम गर्छ, सेतैमै बनाउँछु भने पनि पाउनुभयो, केही फरक पर्दैन, जस्ट आँखाको प्लेजर मात्र हो, त्यति अरू केही नै होइन है। यसमा सेतै राख्दा पनि केही नै हुँदैन। अब तपाईँहरूले यहाँनिर एउटा टेक्स्ट हाइट भनेर देखिराख्नु भएको छ, यसलाई हामीले नर्मली 7 इन्चीको हुन्छ, अहिले हामीले बुझ्न 18 इन्चीको बनाइदिउँ, ठुलो ठुलो देखिन्छ, धेरै जुम गर्नु पर्दैन, पछि मिलाएर फेरि मिलाउँला। अब मैले यहाँ 18 इन्ची लेख्नु छ भने टेक्स्ट हाइटमा 18 लेखेर इन्टर गर्नुभयो भने 1 फिट 6 इन्ची भनेर देखायो। टेक्स्ट हाइटमा 18 लेखेर इन्टर गरिदिनु, 18 इन्ची भनेको 1 फिट 6 इन्ची होइन, ठिक छ। अनि यहाँ कलर छ, टेक्स्टको स्टाइलहरू मिलाउनु छ, तपाईँलाई फन्टहरू मिलाउनु छ भने यो टेक्स्ट स्टाइल भनेर यहाँ थोरै तल लास्टमा 3टा डट छ नि, यसलाई क्लिक गर्नुभयो भने तपाईँले फन्ट कुन राख्ने त भनेर यहाँ पर हेर्न मिल्छ। यो फन्ट भनेर छ नि यहाँनिर, यो 3 डटमा गएर यसमा गएर यो थोप्लामा जाने, अनि यहाँ फन्ट भनेर तपाईँले कुन लाउनुहुन्छ, यहाँ मल्टिपल अप्सन हुन्छ, इटालिक बनाउने कि बोल्ड बनाउने कि रेगुलर राख्ने कि कस्तो राख्ने, त सबै अप्सन यहाँबाट ट्विक गर्न मिल्छ। यसमा जानु पर्यो सर, हेर्नु त यो 3 डटमा यहाँ गएर फन्टहरू पाइयो चुज गर्न, तर नर्मली हाम्रो एरियल भनेर युज भइरहेको हुन्छ, अरू पनि पाइयो, कर्सिभ लेख्ने भए कर्सिभ, नेपाली पनि लेख्न पाइयो, जे पनि गर्न पाइयो यहाँबाट। अब अहिलेसम्म हामीले गरेको काम सबै गऱ्यौँ, तर अहिलेसम्म नै हाम्रो यो युनिट चाहिँ एमएममै देखाइरहेछ। अब मैले मेरो डाइमेन्सनको युनिट पनि फिटमा लानु छ भने माथि प्राइमरी युनिट्स भनेर छ, 7 इन्ची, 7 लेखेर इन्टर गरिदिनु। त्यो प्राइमेरी युनिट्स भन्नेमा जानुभयो भने यहाँनिर 7 इन्ची 7 लेखेर इन्टर गरिदिनु यसमा हाइटमा।
हजुर सिधै क्लोज गरेको टेक्स्टमा सर, टेक्स्टमा गएर 3 डट 7 लेखेर इन्टर गरिदिनु, त्यसपछि क्लोज गरिदिनु। अब यति ल। अब त्यसपछि तपाईँहरूले यति गरेपछि कहाँ जानु भन्दा माथि हेर्नु त एउटा यहाँनिर प्राइमेरी युनिट्स भनेर छ अर्को मेनु, यहाँ गएर डेसिमललाई चेन्ज गरेर आर्किटेक्चरल, प्रिसिजनलाई चेन्ज गरेर 0 0। अब हाम्रो डाइमेन्सन रेडी भयो, आर्किटेक्चरल 0 0 दुईटा। त्यति गरेपछि अब ओके गर्नु पर्यो, अनि क्लोज गर्नुभन्दा अगाडि माथि सेट करेन्ट गर्नु पर्यो। टपमा सेट करेन्टमा क्लिक गर्ने एकचोटि, सुरुमा ओके गर्नु सर, तल कुनमा 0 0 0 0 सुरुको उता माथि छ। अब ओके गर्नु, उता माथि सेट करेन्ट भन्नेमा क्लिक गर्नु अनि क्लोज गरिदिनु। अब हाम्रो काम गर्नको लागि अटोक्याड रेडी भयो, यति हो।
कोअर्डिनेट पनि देखाउनुपर्छ कि कोअर्डिनेट यो जस्तै यो कतिमा चाहिँ
हजुर कस्तो कोडिङ छ? पर्दैन लिमिट भन्नुभयो, पर्दैन, पर्दैन, फ्रिली काम गर्दै मजा आउँछ। अब यहाँ हेर्नु ल,
सेट करेन्ट गर्ने यो आयो उमा, अब हाम्रो फिडमा आइसक्यो।
एकचोटि क्लोज गरौँ, क्लोज गरिदिनु, ओके गर्नु, ओके।
अब जस्तो कि मलाई यसको उयो हेर्नु छ भने जस्तै
यो माथि जाने यो डाइमेन्सन यो त्यसलाई क्लिक गर्ने, पहिलो पोइन्ट, दोस्रो लास्टको पोइन्ट क्लिक, लास्टको पोइन्ट क्लिक, थोरै माथि लाने क्लिक गरेर थोरै माथि जानु, यसमा जानुहुन्छ, पहिलो पोइन्ट, दोस्रो पोइन्ट क्लिक, थोरै माथि लाने क्लिक। ल अब कसैले यो जुन हाम्रो ओरिजिन हुन्छ नि, यसलाई यो कुनामा मात्र राखेर पनि काम गर्नुहुन्छ, यसलाई हामी अब मिलाउन सक्छौँ, तर यो फ्रिली नै छोडेको राम्रो हुन्छ है, यो काम गर्न सजिलो हुन्छ। जस्तै तपाईँले यसलाई यहाँ ल्याएर राख्नु छ भने पर्मानेन्टली यो हाम्रो एक्स र वाइ लिएछ नि, यसलाई क्लिक गर्ने, राइट क्लिक गर्ने, यहाँनिर युसिएस आइकन सेटिङ भन्ने छ, यसलाई अफ गरिदिनु भयो भने यहाँ आएर बस्छ। अब यसलाई अन गर्नु पऱ्यो भने फेरि यसलाई क्लिक गर्ने, राइट क्लिक गर्ने, युसिएस आइकन सेटिङमा गएर यसलाई अन गरिदिने, यहाँ फ्रिली हुन्छ, यसलाई फ्री नै छोडेको राम्रो।
अन गर्दै
हजुर त्यसलाई अनै गरेको ठिक छ सर, यो किनभने अब हराउनु भयो भने यसलाई नै हामी पछ्याएर भेट्न पाइयो नि त। हजुर
यो दामी भन्नुभएको।
यसलाई यहाँनिर फिक्स गर्न पाइन्छ कि यहाँ कर्नरमा गएर, त्यसको लागि राइट क्लिक गर्नु पऱ्यो, यसलाई युसिएस आइकन सेटिङ भनेर अप्सन आउँछ, यसलाई अफ गरिदिनु भयो भने यहाँ आएर बस्छ। अब यसलाई फ्रिली तपाईँले तपाईँसँगै लानु छ भने यसलाई सेलेक्ट गर्नु पऱ्यो, राइट क्लिक गर्नु पऱ्यो, यहाँ गएर यसलाई अन गरिदिनु पऱ्यो। सेलेक्ट गरेर हजुर
अघि हामीले डाइमेन्सन जस्तो दिएको थियो नि, त्यसलाई हटाउनु पऱ्यो भने चाहिँ कसरी हटाउनु?
यसलाई नै खेदाउनु पऱ्यो, जुम गर्न, यसलाई क्लिक गरेर डिलिट। ल एउटा हामी लाइनको बारेमा बुझौँ न त ल, त्यसपछि अरू कुरा गरौँ। अब तपाईँहरूले माथि हेर्नु त टपबाट सुरु गरौँ। यो माथि एसिएडी लेखेको छ नि, यो एसिएडी टपको लेफ्टमा भएको माथि टपमा, यो भनेको हाम्रो लागि फाइल मेनु भयो। अब तपाईँले केही कुरा सेभ गर्नु छ, सेभ एज गर्नु छ, इम्पोर्ट गर्नु छ, एक्सपोर्ट गर्नु छ, प्रिन्ट गर्नु छ, पिडिएफ बनाउनु छ, फोटो गर्नु छ, जति पनि फाइल सम्बन्धी काम गर्नु छ सबै यो भित्र बसेर काम गर्न सकिन्छ। इन जाने, क्लिक गर्ने, सेभ गर्ने भए सेभ गर्ने, अर्को खोल्ने भए ओपन गर्ने, प्रिन्ट गर्ने भयो भने यहीँबाट प्रिन्ट पनि गर्न पाइयो। ठिक छ, यहाँ हाम्रो यो भनेको फाइल मेनु भयो र यही भित्र भएको कुराहरू यसरी बाहिर पनि छरपष्ट छ। यहाँ नर्मली यो कन्फ्युजन हुनसक्छ, यहीँ गएर क्लिक गर्दा छिटो होला। यही भएको कुरा यहाँ बाहिर भएको केही फरक छैन। त्यसपछि अब यहाँनिर तपाईँहरूले home, insert, annotate, parametric view, manage, output भनेर धेरै रिबन्स, यसलाई रिबन्स भन्छ, धेरै कुराहरू देखिराख्नु भएको छ। यो होम भनेको चाहिँ जति पनि हामीलाई क्याडमा ड्रोइङ गर्न चाहिने टुलहरू हुन्छ नि, लाइन भयो, पोलिलाइन भयो, सर्कल भयो, मुभ गर्ने तरिका, copy, stretch, rotate, mirror, scale, यो सबै भनेको हामीलाई चाहिने कुरा हो। यति नै हो हामीले अटोक्याडमा युज हुने, मोस्टली फ्रिक्वेन्टली युज हुने टुल भनेको यही नै हो। र सबसे यो लाइन, पोलिलाइन, सर्कल, आर्क त केही नै छैन, अलिकति गाह्रो बुझ्नलाई अलिकति च्यालेन्जिङ भनेको स्ट्रेचिङ छ, यो अलिकति इम्पोर्टेन्ट पनि छ।
स्ट्रेच भयो, स्केल भयो, मिरर भयो, यो चाहिँ अलिकति एडभान्स जस्तो भयो, अलिकति गाह्रो छ क्या, अरू चाहिँ सजिलै छ। यो चाहिँ यसो ध्यान दिनुपर्छ, अलिक प्र्याक्टिस गर्नुपर्छ यसको लागि। त्यसपछि यो टेक्स्ट लेख्ने कुरा, डाइमेन्सन दिने तरिका सबै यहाँ माथि लेयर भन्ने कुरा सुन्नुभयो होला तपाईँहरूले, लेयर बनाउने तरिका सबै यहाँबाट हामीले गर्नुपर्छ। त्यो पछि सबै म तपाईँलाई इच एन्ड एभ्री जति पनि कुराहरू छ नि, अब हाम्रो वर्क फ्लो के हुन्छ नि, एक हप्ता चाहिँ हामी यस्तै बेसिक कुराहरूमै लाइन तान्नैबाट सुरु गर्छौँ होइन। अलिकति बोरिङ होला क्लास, अलिअलि तपाईँलाई आउँछ भने यसो हेरिदिनु, नयाँ तरिकाले सिकौँला। अनि लाइनहरू यो सबै कमान्ड सिकिसकेपछि मात्र हामी एउटा साइट लिन्छौँ अनि साइटमा डिजाइन गर्छौँ। 2.5 तलाको घर, त्यो घरको प्लान, सेक्सन, इलिभेसन सबै बनाउँछौँ। त्यसपछि स्केचअपमा जान्छौँ र त्यसलाई हामी 3D बनाउँछौँ। र 3D बनाएपछि तपाईँहरूको भिजुअलाइजेसन धेरै डेभलप हुन्छ, किन तपाईँले आफै अब झल्लर कसरी आउँछ, पिलर कसरी आउँछ, बिम यहाँ तल कसरी आउँछ, यो डिजाइन कसरी बनाउने, कलरिङ कसरी गर्ने, स्ट्रक्चरको कुरा हुन्छ नि, यो फेन्सिङको कुरा, पारा, यो हाम्रो के अरे के भन्छ यसलाई, प्यारापेटको कुरा भयो, जति पनि छ सबै कुराहरू स्केचअपमा हामी यसरी रियल 3Dमा काम गर्छौँ। अनि पछि फेरि रेन्डरिङको लागि इन्स्केपमा गएर रेन्डरिङ गर्छौँ। ठिक छ। त्यसपछि होममा भएको कुराहरू सकिसकेपछि यो भनेको हामीले ड्रइङको लागि चाहिने कुराहरू भयो। त्यसपछि अर्को इन्सर्ट भनेर छ। अब इन्सर्टमा चाहिँ तपाईँहरूले कुनै पनि बाहिरको कुरा अटोक्याडमा ल्याउनु छ, जस्तै कुनै क्लाइन्टले पेपरमा कोरेर दियो अरे, तपाईँले पेपरमा कोरेको ड्रइङलाई पनि क्याडमा ल्याएर यिनीहरू फोनमा हेर्नुको साटो बरु जस्तै मैले यो फोटोलाई ल्याउनु छ भने मैले सिधै क्याडमा ल्याएर यता राखेर यसरी राख्न मिल्छ कि यहीँ बसेर काम गर्न मिल्छ क्या, हेर्दै मैले यहाँ साइडमा बनाउन पाएँ नि त। फोनबाट हेर्नु त साटो बरु यहाँबाट छिटो होला, जुम गर्दै हेर्न पनि पाइयो। यो सबै हामी इन्सर्टमा जाने अनि एट्याचमा गएर गर्नु पर्यो, पछि म तपाईँलाई भनिदिन्छु है यो। अनि हुन्छ नि पूर्जा कसैले अब पूर्जा ल्याएर पूर्जाकै स्केच बसेर काम गर्छ नि, त्यो पनि सबै यहाँबाट ल्याउनुपर्छ, एट्याचमा गएर, वा पिडिएफ भयो वा फोटो भयो। नर्मली युज हुने भनेको अब हामीले इन्सर्टमा गएर ब्लक भन्छ, पछि ब्लकको कुरा गरौँला है, त्यो ढोका भयो, झ्यालहरू भयो, सबै यहाँबाट हाल्न मिल्छ सेभ गरेपछि। अनि अर्को भनेको पूर्जाहरू ल्याएर अब तपाईँले नक्साहरू बनाउँदाखेरि यहाँबाट हामीले इम्पोर्ट गरेर ल्याउनु पर्यो। यसमा युज हुने एउटा यो इन्सर्ट भयो, अर्को एट्याच भयो, अर्को भनेको पिडिएफ, तिनवटा युज हुन्छ, अरू त खासै युज हुँदैन हामीलाई। त्यसपछि अर्को छ एनोटेट भनेर। अब एनोटेटको काम भनेको चाहिँ डाइमेन्सन सम्बन्धी कुरा, जस्तै डाइमेन्सनको कलर, फन्ट, टेक्स्टको कुरा, टेक्स्टको फन्टहरू जति पनि कुरा छ नि टेक्स्ट सम्बन्धी कुराहरू सबै यो एनोटेटबाट मिलाउने हो। त्यसपछि यो प्यारामेट्रिक हामीलाई चाहिएन। यो भ्यू भन्ने छ, भ्यूको काम भनेको तपाईँको यसो ठुलो खाले स्क्रिन छ भने तपाईँले एउटै अटोक्याडमा तिन चारवटा काम गर्न मिल्छ। जस्तै एउटामा सेक्सन गर्नुहुन्छ, एउटामा इलिभेसन गर्नुहुन्छ, अर्कोमा प्लान गर्नुहुन्छ। यो गर्नको लागि भ्यू भन्नेमा जाने अनि भ्यू पोर्ट कन्फिगरेसन भन्नेमा जाने। यहाँ गएर कस्तो खाले पहिला फोनमा स्प्लिट स्क्रिन भनेर आउँथ्यो नि, एउटै स्क्रिनमा चार पाँचवटा, त्यही नै हो, तर युज हुँदैन खासै। भयो तपाईँको कति पर्सेन्ट भयो? लास्टै ढिलो भयो। ठिक छ, हामीले काम गर्ने चाहिँ यो सिङ्गल भन्नेमा बसेर काम गर्ने। अब तपाईँलाई गर्न मन छ भने गर्छन् मान्छेहरूले, यसरी दुईवटा स्क्रिन लाएर यसरी जुम गरेर यसरी पनि हेरेर पनि काम गर्छन् होइन, त्यो पाइयो, त्यो आफ्नो कुरा हो, तर त्यो गर्नै पर्छ भन्ने चाहिँ छैन। यो चाहिँ तपाईँको आफ्नो चोइसको कुरा हो, सिङ्गल भनेर नर्मली युज हुन्छ। हामीलाई चाहिने भनेको होम, इन्सर्ट, एनोटेट र भ्यूमा गएर यति हो, अरू केही नै छैन। अब हामीले काम सुरु कसरी गर्ने त? जस्तै तपाईँले काम गर्दाखेरि अब फर्स्टमा सुरु कसरी गर्ने भन्दा तपाईँले कमान्ड हान्नु पर्यो। जस्तै मलाई लाइन तान्नु छ अरे, 10 फिटको लाइन तान्नु छ अरे, अब मैले एकुरेटली 10 फिटको लाइन कसरी तान्ने त? त्यसको लागि हामीले कमान्ड हान्नु पर्यो। सुरुमा नर्मल हुनु पर्यो, स्किप गरेर यो माउसको बिचको स्क्वायर यसरी देख्नु पर्यो। यो भनेको म नर्मल छु। अहिले मैले एल इन्टर गरेर मैले कमान्ड हालेँ भने मेरो स्क्वायर हरायो भनेको मेरो ल्यापटप चाहिँ कुनै एउटा कमान्डमा अकुपाई भइरहेछ। स्किप गर्ने, नर्मल हुनुभयो। अनि त्यसपछि यो चेक गर्नु, यो 1000 2000 ई भनेर त आउनै भएन, माइनस पनि आउनु भएन, 2000सम्म 1000सम्म चाहिँ भयो भने फरक परेन। ई भनेर आएछ भने चाहिँ जेड इन्टर ए इन्टर गरेर तिनीहरू पुगिन्छ, जेड इन्टर ए इन्टर। ठिक छ, त्यसलाई डिलिट गरिदिनु, डिलिट गरेर यसरी क्लिक गरेर ड्र्याग गर्नु न, छिटो हुन्छ। क्लिक गर्ने, ड्र्याग गर्ने, क्लिक गर्ने। ल एउटा लाइन बनाऊँ ल हामी 10 फिटको बेसिक कुरा सिकौँ। अब जस्तै तपाईँले लाइन तान्नु छ अरे, अब यो अर्थ भन्ने कुरा चाहिँ हामीलाई अब चाहिन्छ भने नचाहिन पनि सक्छ। लाइन सिधा चाहियो भने ल अन गरिदिनु, लाइन चाहिएन भने अफ गरिदिनु। जस्तै मैले एउटा सिधा लाइन तान्नु छ अरे, मैले अन गरिदिएँ।
मलाई 10 फिटको लाइन बनाउनु छ अरे, मैले सुरुमा एल लेखेर इन्टर गर्ने, कमान्ड हान्ने। त्यसपछि के सोधिरहेछ भने स्पेसिफाई फर्स्ट पोइन्ट भनेर सोधिरहेछ, भनेको लाइन तान्छु भन्नुभयो तर कहाँ तान्नुहुन्छ, कुनै एउटा पोइन्टमा क्लिक गर्नु भनेर सोधिरहेछ। सपोज मैले एउटा कुनै ऱ्यान्डम पोइन्टमा क्लिक गरेँ, सिङ्गल क्लिक है। त्यसको डिरेक्सन दिनु पऱ्यो, तपाईँलाई लाइन पूर्वतिर बनाउनु छ कि पश्चिमतिर, उत्तरतिर, दक्षिणतिर, कता? मलाई पूर्वतिर बनाउँछ, पूर्वतिर हल्का ताने, माउसलाई छोडिदिएँ। त्यसपछि मैले 10 फिटको लाइन तान्नु छ भने 10 लेखेर फिट लेख्नु पऱ्यो, सिङ्गल थोप्ला, अनि डबल इन्टर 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 गर्नु पऱ्यो। त्यसपछि थोरै पछाडि ब्याक गर्ने, जुम, लाइन एउटा आयो।
लाइन तानेपछि के हुन्छ?
यस्तो गर्नु पऱ्यो। सुरुमा तपाईँले कमान्ड हान्नु पऱ्यो, एल लेखेर इन्टर, एउटा पोइन्ट क्लिक गर्नु पऱ्यो कतै। अब पोइन्ट क्लिक गरेपछि माउसलाई फ्रिली तान्ने यसरी है, यो अर्थ अन गर्ने सिधाको लागि, पूर्वतिर कि पश्चिमतिर, माथि कि तल। मलाई सिधा तान्नु छ अरे, डिरेक्सन दिएँ भने मैले 10 फिटको चाहियो भने 10, नछोड्ने, माउस नचलाउने, 10 फिट हान्नु पऱ्यो अनि इन्टर इन्टर।
नछोड्ने त्यसलाई।
तपाईँले लाइन तानेको 10 छ कि छैन हेर्नको लागि यहाँ जाने, पहिलो पोइन्ट, दोस्रो पोइन्ट, थोरै माथि, ठिक छ। एउटा लाइन तान्यौँ हामीले। अब हामीले तानेको लाइनको लेन्थ 10 फिट छ कि छैन त कसरी थाहा पाउने भन्दा यो माथि तपाईँहरूले एउटा यो खाले सिम्बल देख्नु भएको छ, यसलाई हामी लिनियर भनिन्छ। यो लिनियर भन्नेमा जाने अनि तपाईँले तानेको लाइनलाई जुम गर्ने, यो कुनादेखि ठ्याक्क यो कुनादेखि क्लिक गर्नु, नभए मिस्टेकली अलिकति अर्को छुने फेरि गयो, डाइमेन्सन इरर आउँछ। नजिकै पुग्नु, पहिलो पोइन्टमा क्लिक, अन्तिमको पोइन्टमा क्लिक, हल्का माथि तान्ने, फेरि क्लिक, 10 फिट भनेर आयो।
त्यही
हजुर, पहिलो पोइन्ट, दोस्रो पोइन्ट, हल्का माथि, ठिक छ।
बिआइएम
क्लिक गर्दा अब त्यो पनि पाइयो। आयो, माथि जानु, लिनियरमा जानु, त्यहाँ गर्दा पनि हुन्छ।
यहाँ जाने हुन्छ, यो लिनियर जाने, नयाँ तल नजाउँ, त्यो तल जाने।
त्यो एरोमा, एरो सिम्बलमा पहिलो पोइन्ट, उता उहाँको अफ होला त्यो, सरी, उ त्यो स्क्वायरलाई अन गरिदिन तलको स्क्वायरलाई एउटा माउस चाहिन्छ सर एउटा। पहिलो पोइन्ट, अन्तिमको पोइन्ट, जुम आउट गर्नु थोरै उता कुनादेखि, प्यान गर्नु, प्यानको लागि हो त्यो, हात पकडेर तान्नु, थिचिराख्नु, तान्नु, अझै त्यसलाई बिचमा राख्नु। अब फेरि डाइमेन्सनमा जानु माथि लिनियरमा, पहिलो पोइन्ट क्लिक, दोस्रो पोइन्ट थोरै माथि क्लिक, वाह, ठिक छ।
त्यो अघि प्राइमेरी युनिटमा हामीले चेन्ज गरेको थियौँ नि, त्यो कुन कमान्डले गरेको थियौँ?
हजुर, डी इन्टर मोडिफाई, ठिक छ। यसरी ट्राई गर्नु यो बेसिक कुरा भयो। हामी सन्डे अलिकति राम्रो तरिकाले जानुपर्छ। आज यति गरौँ। आज हाम्रो इन्ट्रोडक्सन क्लास।